जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आसन्न निर्वाचनको माहौल दिन प्रतिदिन बढिरहेको छ। दशकौंको राजनीतिक विरासत बोकिरहेकादेखि आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने दलहरू अनि साथमा राजावादीहरू पनि आफ्ना एजेन्डासहित चुनावी मैदानमा होमिएका छन्। एकातिर पुराना दलहरूको नेतृत्वमा गणतन्त्रले स्थायित्व, सुशासन र समृद्धि दिन नसकेको आरोप छ, अनि अर्कोतिर राज संस्थालाई इतिहासको असफल प्रयोग भन्दै लोकतान्त्रिक उपलब्धि जोगाउनु पर्ने तर्क छ। पछिल्ला वर्षहरूमा भ्रष्टाचार, राजनीतिक अस्थिरता, बारम्बार सरकार परिवर्तन र जनतामा बढ्दो निराशाले राज संस्थालाई विकल्पको रूपमा प्रस्तुत गर्नेहरू बेला बेला जुर्मुराइरहन्छन्। केही समय अघिसम्म राजतन्त्र कि गणतन्त्र भन्ने बहस चर्किएको थियो, तर जेनजी आन्दोलनले यो सन्दर्भलाई ओझेलमा पारिदियो। त्यही आन्दोलनको बलमा निर्वाचित संसद विघटन भएपछि अहिले मुलुक निर्वाचनमा होमिएको छ। यही निर्वाचनमा राज संस्था पुनर्स्थापनाको स्पष्ट एजेन्डा बोकेर केही राजनीतिक शक्तिहरू चुनावी मैदानमा उत्रिएका छन्। यही वैचारिक टकरावबीच आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता, राप्रपाका वरिष्ठ नेता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारी। आजको कार्यक्रममा हामी भावनाभन्दा तर्क खोज्नेछौँ, नाराभन्दा नीति खोज्नेछौँ र इतिहासभन्दा माथि उठेर भविष्यबारे कुरा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन्मा।
धन्यवाद ऋषिजी।
एकाएक राप्रपामा जानुभयो नि, अचम्म मानिरहेछन् जनताले।
धन्यवाद। त्योभन्दा पहिला चाहिँ म ऋषि धमलाजी, जो अहिले निर्वाचनमा उम्मेदवार हुनुभएको छ, उहाँलाई शुभकामना दिन चाहन्छु र जनता जान्न चाहन्छन् कार्यक्रमको उहाँ प्रवर्तक हो। उहाँले यो कार्यक्रमलाई वास्तवमै नागरिक समक्ष स्थापित गर्नुभयो। मैले त जनताबाट नागरिक शब्द राख्नुहोस् भन्ने सुझाव दिएका थिएँ। अब त्यसको विरासतमा तपाईँ आउनु भएको छ। तपाईँहरू दुइटैको पर्सनालिटी आफ्नै छ। तपाईँ अझै युवा हुनुहुन्छ, सशक्त हुनुहुन्छ, सक्नुहुन्छ भने यसलाई नागरिक जान्न चाहन्छन् भन्ने रूपान्तरण गर्नुहोस्। मैले यो शुभकामना तपाईँहरू दुवैजनालाई, तपाईँले अब यो कार्यक्रमलाई धमलाजीले जति सशक्त बनाउनु भएको थियो त्योभन्दा सशक्त बनाउनुहोस् भन्ने शुभकामना।
पक्कै पनि जनता सबैभन्दा माथि हो हाम्रो लागि।
धमलाजीलाई उहाँले ठुलो योगदान गर्नुभएको छ मिडियामा, अब राजनीतिक क्षेत्रमा पनि योगदान गर्नको लागि उहाँ आउनु भएको छ। मेरो शुभकामना।
उहाँ रौतहटको क्षेत्र नम्बर 4बाट मोबाइल चिन्हसहित चुनावी प्रतिस्पर्धामा उभिनु भएको छ, सहयोग गर्नुहुन्छ?
अनि ऋषिजी हामी सबैको मान्छे हो। उहाँ जुनसुकै पार्टीबाट उठे पनि उहाँले मुलुकलाई ठुलो योगदान पुर्याउनु भएको छ। मिडियाको क्षेत्रमा एउटा सशक्त रूपमा स्थापित नाम हो। आफ्नै बलबुत्तामा आफ्नै खुट्टामा उभिएको मान्छे हो। आफ्नो व्यक्तित्व आफै बनाएको मान्छे हो। समाजमा यस्ता मान्छेहरू चाहिन्छन्। यस्तै मान्छेहरूको कारणले गर्दाखेरि समाज टिकेको हुन्छ। त्यसैले धमलाजी जुनसुकै पार्टीबाट उठ्नुहोस्, त्यो कुरासँग म खासै सरोकार राख्दिनँ, तर उहाँको व्यक्तित्व नै काफी छ। त्यसैले मेरो उहाँलाई पूर्ण साथ समर्थन छ।
उहाँको लागि भोट पनि माग्नुहुन्छ?
मैले अहिले मागिसकेँ नि, मैले पब्लिकली मागिसकेँ नि।
राप्रपाबाट उम्मेदवारी दिनुभएको छ काठमाडौँको क्षेत्र नम्बर 4मा, त्यो पनि इपी सेन्टर मानिन्छ।
राइट।
विगतमा 3 पटकसम्म लगातार त्यस क्षेत्रबाट गगन थापा, निवर्तमान महामन्त्री नेपाली काङ्ग्रेसको हालका सभापति, विशेष महाधिवेशनपछि निकै चुनौतीपूर्ण छ नि प्रतिस्पर्धा, होइन त्यहाँ?
निश्चित रूपमा म वास्तवमा गगनजी नै त्यहाँ उठ्नुहोला भनेरै मैले मेरो उम्मेदवारी दिएको हो। किनभने
त्यसमा तपाईँको उम्मेदवारी चाहिँ खास गरी गगन थापा विरुद्ध थियो।
अनि विरुद्ध नभन्नुहोस्, किनकि म एमसिसीको विरुद्धमा सडकमा सङ्घर्षरत थिएँ। हाम्रा साथीहरूमाथि पानीको फोहोरा थियो, लाठीचार्ज थियो, गिरफ्तारी थियो, एकजनामाथि गोली लाग्यो। उहाँ संसदभित्र एमसिसी पास गराउन सबैभन्दा अग्रिम पङ्क्तिमा उभिनु भएको थियो। त्यसैले मेरो व्यक्तिको कुरा होइन, व्यक्तिगत रूपमा त गगनजी मेरो साथी नै हो।
उहाँले च्यालेन्ज नै दिनुभएको थियो, एमसिसी यदि राष्ट्रको लागि घातक रहेछ भने थानकोट कटाइयोस्, चार पाटा मुडियोस् भन्नुभएको थियो। अहिलेसम्म एमसिसीले खोइ त्यस्तो प्रभाव पार्यो र नेपालमा?
पहिला म धेरै जम्प नगरौँ क्वेसनमा, एउटा क्वेसनलाई सिद्ध्याउँ। त्यसैले उहाँले एमसिसीको एजेन्डा बोक्नुभयो, मैले एमसिसीको विरुद्धको एजेन्डा बोकेँ। र मैले एमसिसीमा के के कुरा सुधार हुनुपर्छ भनेर जे कुरा मैले सडकबाट भनेको थिएँ, एमसिसीलाई सडकमा गएर विरोध गर्ने पहिलो व्यक्ति हो म। र मैले जे जे बुँदाहरू लेखेका थिएँ पछि संसदले त्यही कुराहरूलाई अनुमोदन गर्यो। तर यो सन्धि एकपक्षीय रूपमा अनुमोदन गरेर सन्धि संशोधन हुँदैन, उहाँहरूले त्यहाँ पनि झुक्क्याउनु भयो। सन्धि दुईटा मुलुकको बिचमा गरिन्छ, दुवै मुलुकले संशोधन गरेपछि मात्रै संशोधन हुन्छ। त्यसले उहाँहरूका प्रत्येक क्रियाकलापहरू नागरिकलाई झुक्क्याउने किसिमका भए। अब तपाईँले गर्नुभएको प्रश्नको अर्को पाटो के हो भने गगनजीले 3 चोटि जित्नुभयो 4 नम्बरबाट। तर 4 नम्बरका समस्याहरू, बर्खा लाग्यो, बाटोमा ढल बग्छ, पानी घरभित्र पस्छ, खोला किनाराका घरहरूमा घर भत्काउने समस्या छ, बाटोको समस्या छ।
सांसदको काम भनेको ढल बनाउने, बाटोघाटो बनाउने हो कि संसदमा पुगेर नीति नियम तर्जुमा गर्ने हो? कार्यपालिकालाई नियन्त्रण गर्ने, निर्देशन दिने या लगाम लगाउने हो?
मैले तपाईँको प्रश्न बुझेँ, पहिला एउटा क्वेसन सिद्ध्याउँ। र त्यहाँ खानेपानीको समस्या छ। म 2 दिन अगाडि मात्रै जहाँ 700 घरले खान पाइरहेको छैनन् त्यो टिम एउटा आएको थियो, उहाँहरूसँग कुरा गरिरहेको थिएँ। सांसदले दुईटा काम गर्छ, एउटा नीति निर्माणको काम गर्छ, अर्को आफ्नो क्षेत्रका समस्या सम्बोधन गर्ने र विकासको काम गर्छ। ऊ विकासका कामबाट टाढा भाग्दैन, किनकि पोलिसी के को लागि हुन्छ त विकासको लागि हुन्छ
संसदमा पनि आवाज उठाउन पाउँछ।
हो। त्यसैले ती तीनचोटि उहाँले यी समस्याहरूलाई इग्नोर गर्नुभयो, पिपुलले तर पत्याएर भोट दिए। मैले के भन्छु
तर अहिले त उहाँ सर्लाही 4मा पुग्नु भएको छ।
भने क्षेत्र नम्बर 4 का समस्या म समाधान गर्छु भनेर म प्रतिबद्धता व्यक्त गर्दिनँ, म त्यो झुटो आश्वासन दिन्न। तर म के भन्छु भने ती समस्या समाधान गर्नका लागि, सम्बोधन गर्नलाई वडा कार्यालयमा जानुपर्ने हो कि महानगरमा जानुपर्ने हो कि प्रदेश सरकारमा जानुपर्ने हो कि सिंहदरबारमा जानुपर्ने हो कि अदालतमा जानुपर्ने हो कि, म तपाईँहरू सँगसँगै जान्छु, म अग्र पङ्क्तिमा उभिन्छु र ती समस्या सम्बोधन गर्नका लागि म मेरो भूमिका खेल्छु। त्यो भूमिका चाहिँ नागरिकका जीवनलाई दैनिक रूपमा असर पार्ने समस्यासँग एउटा नागरिकको प्रतिनिधिले सरोकार राख्नुपर्दछ। त्यसैले गगनजीले राख्नु भएन, त्यो दुःखको कुरा हो। तर
उहाँले अहिले युवा उम्मेदवारलाई त्यहाँ छाडेर सचिन तिमल सिन्हालाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाएर आफू सर्लाही जानुभएको छ।
त्यो उहाँको
नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको अभ्यास गगन थापाले गर्नुभयो, जुन निर्वाचन क्षेत्र मार्फत नै भनेर काङ्ग्रेसले प्रशंसा गरेका गरेछन्।
होइन, त्यो त्यो राम्रो राम्रो कुरा हो।
वाह वाह गगन थापा भनिरहेछन्,
नेतृत्व पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ, त्यो राम्रो कुरा हो।
स्याबास गगन भनिरहेछन्।
पहिला एउटा प्रश्नको जवाब सिद्ध्याउँ अनि मात्रै अर्को प्रश्न गरौँ, त्यो भयो भने कुराकानी स्मुथली जान्छ। जवाफै नसिद्धिकन तपाईँ प्रश्नै मात्रै गरिदिनु भयो भने ब्रेक हुन्छ।
जनता जान्न चाहन्छन्।
म सचिनजीलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर मैले उहाँको सामाजिक सञ्जालमा जे देखेको छु मलाई मनपर्ने व्यक्ति हो। मलाई उहाँको भोइस पनि मनपर्छ, he looks quite handsome, उहाँको पर्सनालिटी राम्रो छ। मेरो प्रतिस्पर्धी भए पनि मैले उहाँको राम्रो कुराको प्रशंसा गर्नुपर्छ। म व्यक्तिगत रूपमा चिन्दिनँ,
खेलकुदमा पनि राम्रो ज्ञान छ,
म यति मात्रै भनौँ, मलाई योभन्दा बेसी थाहा छैन। तर गगनजीको विषयमा मेरो भनाइ के छ भने उहाँ यही क्षेत्रबाट उठ्नु पर्थ्यो र ती समस्यालाई नेपाली काङ्ग्रेसको सभापति भएर उहाँ अब अझ अहिले त प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुनुहुन्छ। त्यस्तो व्यक्तिले उठ्नुपर्ने, आफूले ती तीनचोटि जितेको ठाउँलाई त्यहाँका समस्यालाई सम्बोधन गर्नका लागि त्यो प्रतिबद्धता व्यक्त गरेर त्यहीँबाट उठ्नु पर्थ्यो। उहाँले त्यो क्षेत्र छोडेर जानुभयो, त्यसमा म पनि दुःखी छु, उहाँले जानु हुँदैन थियो। त्योभन्दा बेसी म यस विषयमा बोल्दिनँ। अब तपाईँको अघिको प्रश्न छ, तपाईँ किन राप्रपामा जानुभयो? तपाईँको एकाएक तपाईँको मुख्य प्रश्न
त्यो पनि एकाएक। विगतमा तपाईँले अभियान चलाउनु भएको थियो, कहिले एमसिसी विरोधी अभियान, कहिले नेपालका लागि नेपाली अभियान, कहिले ज्ञानेन्द्र शाहीसँग हुनुहुन्थ्यो, कहिले बालकृष्ण नेउपानेसँग हुनुहुन्थ्यो, अहिले हुँदा हुँदै राजेन्द्र लिङ्गदेनसँग घाँटी जोड्न पुग्नुभयो डाक्टर सुरेन्द्र भण्डारी।
हामी नेपालका लागि नेपाली भन्ने जुन अभियान थियो, जुन अभियान मैले सुरु गरेँ, त्यसमा धेरै साथीहरू जोडिनुभयो। बालकृष्णजी, ज्ञानेन्द्रजी, अरू थुप्रै साथीहरू जोडिनुभयो। त्यो अभियानको मुख्य उद्देश्य नै भ्रष्टाचारको अन्त्य थियो र मैले भ्रष्टाचारको अन्त्य गर्नका लागि आजभन्दा 8 वर्ष अगाडि नै के भनेको थिएँ भने मुलुकमा राज संस्था चाहिन्छ। भ्रष्टाचार र राज संस्थाको सम्बन्ध के छ? के छ भने प्रधानमन्त्रीबाट नियुक्त गरिएका या संवैधानिक परिषदबाट नेताहरू मिलेर नियुक्त गरिएका अख्तियारका प्रमुख र अख्तियारका आयुक्तहरू, उहाँहरू राम्रो मान्छे भए पनि भ्रष्टाचारलाई उहाँहरूले अन्त्य गर्न सक्नु भएन, भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउन सक्नु भएन। किनभने जुन प्रधानमन्त्रीले नियुक्त गर्छ, जुन संवैधानिक परिषदले नियुक्त गर्छ, त्यसको विरुद्धमा उहाँहरूले अडान लिन सक्नु हुँदो रहेन रहेछ। त्यो संरचनागत समस्या हुँदो रहेछ। त्यसैले मुलुकमा भ्रष्टाचार अन्त्य हुन सकेन। जुन निकायले जे काम गर्नुपर्थ्यो त्यो काम गर्न सफल रहेन। व्यक्तिगत रूपमा उहाँहरू धेरै राम्रा मान्छेहरू हुनुहोला। र मैले त्यही बेला उठाएको कुरा के हो भने एउटा निष्पक्ष निकाय जो राजनीतिभन्दा माथि छ, जसलाई सरकारमा जानु छैन, जसलाई पार्टीको राजनीति गर्नु छैन, त्योभन्दा माथि उठेको एउटा संस्था।
तर राजाहरू त निरङ्कुश हुन्छन्, कसैको कुरा सुन्दैनन्, कसैलाई टेर्दैनन्, अलोकतान्त्रिक हुन्छन्, संविधानले पनि बाँध्दैन राजालाई।
पहिला यो कुरा सिद्ध्याउँ, अनि त्यस मैले भ्रष्टाचार र राज संस्थाको बिचको सम्बन्धको बारेमा भनिरहेको थिएँ। त्यो भनेको के हो भने तपाईँले बुझ्नुपर्ने कुरा, मैले यहीँको कार्यक्रमबाट पटक पटक छ, राजतन्त्र र राज संस्था फरक कुरा हुन्। अहिले प्रश्न गर्नु र म जवाफ दिउँला। मैले राज संस्थाको कुरा गरिरहेको छु र त्यो राज संस्था चाहिँ पोलिटिक्सभन्दा माथि उठेको हुन्छ, उसलाई राजनीति गर्नु छैन, उसलाई मुलुकको कुरा उसले सोचेको हुन्छ। तर त्यो राज संस्थाले इन्डिपेन्डेन्टली नियुक्त गरेका व्यक्तिहरूलाई उनीहरूलाई कहाँबाट ओझ हुन्छ, कहाँबाट उनीहरूले एउटा आश्रय पाइरहेको हुन्छन् या कानुनलाई लागू गर्नका लागि एउटा मोरल सपोर्ट पाइरहेको हुन्छन्, राज संस्थाबाट पाइरहेको हुन्छन्। त्यसैले उनीहरूले प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने प्रधानमन्त्रीमाथि कारवाही गर्न सक्छन्, मन्त्रीले गरे भने मन्त्रीमाथि कारवाही गर्न सक्छन्। त्यो किसिमको अख्तियार दुरुपयोग अनुसन्धान आयोग या मेरो भाषामा एउटा नागरिक आयोग भन्ने गरेको छु मैले। नागरिक आयोग नभइकन यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसले भ्रष्टाचारको अन्त्य गर्नका लागि राज संस्था जरुरी छ। हो, तपाईँको प्रश्न छ, राजा त निरङ्कुश हुन्छन्। पहिला हामीले तिनवटा कुरामा, तिनवटा सैद्धान्तिक कुरामा प्रश्न हुनुपर्छ।
विगतमा पनि देखिएकै हो।
एउटा संवैधानिक राज संस्था या संविधानभन्दा माथि बस्ने राजा। संविधानभन्दा माथि बस्ने राजा निरङ्कुश हुन्छन्। हामीले खोजेको राजा संविधानभन्दा माथि बस्ने राजा होइन। तपाईँकै कार्यक्रममा मैले पटक पटक बोलेको छु, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्ने राजा। र अस्ति वैशाख 1 गतेको राजाको सन्देशमा संविधान र संविधानको सर्वोच्चतालाई स्वीकार गर्ने कुरा प्रष्ट रूपमा आइसकेको छ, नम्बर 1। नम्बर 2, नागरिकहरू नै राजनीतिक शक्तिका स्रोत हुन् है भन्ने कुरा राजाले स्वीकार्नु पर्दछ। त्यो भयो भने चाहिँ राजा र नागरिकको बिचको सम्बन्ध चाहिँ प्रगाढ बन्दछ र राजा निरङ्कुश हुँदैनन्। र वैशाख 1 गतेको सन्देशमा राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरा प्रष्ट रूपमा आएको छ। दोस्रो, तेस्रो, सार्वभौम सत्ता राजामा होइन कि नागरिकमा रहन्छ भन्ने कुरा राजाले स्वीकार्नु पर्दछ। त्यो पनि वैशाख 1 गते आइसकेको छ। त्यसैले के हो भन्दा पहिलाका राजामा देखिएको समस्या के थियो भने जब राजा निरङ्कुश थिए, सार्वभौम सत्ता राजामा निहित थियो, राजनीतिक शक्तिको स्रोत राजामा निहित थियो, राजालाई संविधानभन्दा माथि मानिन्थ्यो। That was panchayat. पञ्चायतको विरुद्धमा त लडेर 3.5 वर्ष जेल बसेको व्यक्ति हो म। त्यसैले निरङ्कुश राजा म कहिले पनि स्वीकार गर्दिनँ।
त्यस पछाडि बहुदल आइसकेपछिको अवस्था पनि हेरौँ न।
कन्स्टिट्युसनल मोनार्की 2047 सालको संविधानले संवैधानिक राज संस्थाको सिद्धान्तलाई स्वीकार गर्यो। संवैधानिक राज संस्था जब हुन्छ, जब त्यो सिद्धान्तलाई स्वीकार गरिन्छ, king can do no wrong, अर्थात् राजाले गल्ती गर्दैनन्। राजाले गर्ने सम्पूर्ण गल्तीको जिम्मेवार सरकार हुन्छ, किनकि सरकारले राजालाई संविधानभित्र राख्न सक्नुपर्दछ। तर त्यो बेला भएका सम्पूर्ण गल्तीको जिम्मेवार राजा होइनन्, गिरिजाप्रसाद कोइराला हुन् अथवा त्यस बेला भएका प्रधानमन्त्रीहरू हुन्। त्यसले हामीले यो सिद्धान्तलाई हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले असैद्धान्तिक
तर ज्ञानेन्द्र शाहले कु गरेको कारणले यो सबै समस्या आयो भन्छन्।
हो। त्यो कु गर्नु पछाडिको कारण के हो भन्दा तपाईँले राजालाई संविधानभित्र राख्न सक्नु भएन। त्यो बेलाको सरकारको, त्यो प्रधानमन्त्रीको, त्यो लिडरको कमजोरी हो।
तर गणतन्त्रवादी नेताहरूले, विशेष गरी अहिलेका शीर्ष नेताहरूले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसक्यो 2065 सालमै। अब हामी पछाडि फर्किन सक्दैनौँ। राजा अथवा राज संस्थालाई हामीले चियानमा गाडिसक्यौँ, दाह संस्कार गरिसक्यौँ। गणतन्त्रवादीहरूको जिकिर
यो मुलुकको सबभन्दा ठुलो समस्या तिनवटा छन्। एउटा भ्रष्टाचार, अर्को राष्ट्रियतामाथिको सङ्कट, तेस्रो पहिचानको सङ्कट। यी तिनटै सङ्कटको कारक तत्त्व चाहिँ गणतन्त्र बन्यो। नम्बर 1 भ्रष्टाचार गणतन्त्रमा झन्झन मौलायो। सिंहदरबारदेखि गाउँ गाउँसम्म भ्रष्टाचार पुग्यो। जबसम्म तपाईँ भ्रष्टाचारको अन्त्य गर्न सक्नुहुन्न, प्रत्येक नेता भ्रष्टाचारमा जोडिएको छ, क्लिन नेता पनि छन् तर मोस्ट अफ the नेताहरू। त्यसैले गणतन्त्रले भ्रष्टाचार अन्त्य गर्छु भनेर दुहाई नदिए हुन्छ, यो तथ्यले सिद्ध गरिसकेको छ। गणतन्त्र आफै शब्दमा 2500 वर्ष पुरानो शब्द हो, त्यो कुनै नयाँ शब्द होइन। त्यसले हामी के भन्छौँ भने नागरिक तन्त्र, जहाँ नागरिकमा सार्वभौम सत्ता रहन्छ, नागरिकमा राजनीतिक शक्ति रहन्छ,
तपाईँहरूको सिद्धान्तमा रहन्छ तर व्यवहारमा रहँदैन।
व्यवहारमा रहन्छ। तपाईँ जस्ता व्यक्तिहरूले त्यो निष्ठा बुझ्नुपर्दछ। निष्ठा नबुझिकन लय लयमा गरिने राजनीतिले कहीँ पनि पुर्याउँदैन।
तपाईँहरूले निकालेको पुस्तकमा रहन्छ।
त्यसैले निष्ठाको राजनीति, सिद्धान्तको राजनीति। त्यसैले हामीले भनेको कुरा के हो भने गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्न सकेन, असफल भयो पहिलो। दोस्रो पहिचानको कुरा। तपाईँ हामी किन नेपाली छौँ भने तपाईँ हाम्रो एउटा सभ्यता छ, एउटा संस्कृति छ, एउटा मौलिकता छ। त्यो हाम्रो धर्ममा छ, हाम्रो सभ्यतामा छ, हाम्रो पहिचानमा छ। त्यो पहिचान, त्यो सभ्यता आज धाराशायी भएको छ। त्यसैले यो मुलुकको अस्तित्व, यो मुलुकको पहिचान हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्ममा रहेको छ। किराँत धर्म त बिल्कुल यही नेपाली माटोमा यहीँ जन्मेको र यहीँ मात्रै छ। बुद्ध धर्म जसले दुनियाँमा पिसको यत्रो ठुलो सन्देश दियो र हिन्दू धर्म जसको यति ठुलो लेगेसी छ, यसका कमी कमजोरी होलान्, त्यो विषयमा चर्चा गर्न सकिन्छ। तर यी धर्महरूलाई जब हामी बचाउँदैनौँ र धर्मको विरुद्धमा आवाज उठाउँछौँ, धर्मलाई कुल्चिन्छौँ, तब पहिचान समाप्त हुन्छ।
तपाईँहरू यसो भन्नुहुन्छ तर तपाईँहरूमाथि लाग्ने ट्याग भनेको चित्त नदुखाउनु होला, अवसरवादी, प्रतिगामी, पञ्चे, मण्डले।
त्यसैले यी शब्दमा म आउँछु, पहिला मेरो तिनवटा कुरा सिद्ध्याउन दिनुहोस्, म यसमा आउँछु। त्यसैले गणतन्त्रले पहिलो भ्रष्टाचारको अन्त्य गर्न सकेन र गर्दैन, दोस्रो पहिचानको संरक्षण गर्न सकेन, तेस्रो सार्वभौम सत्ताको रक्षा गर्न सकेन। आज मुलुक तपाईँ सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ, मुलुकका तिनवटा महत्त्वपूर्ण अङ्गहरूमाथि आक्रमण भएको छ।
यो गणतन्त्र भएकै कारणले जलेको हो,
के को कारणले हो त? गणतन्त्रले किन बचाउन सकेन? गणतन्त्रले बचाउनु पर्दैन? सिंहदरबार बचाउनु पर्दैन? के को गणतन्त्र? के का लागि गणतन्त्र? आफ्नो संसद भवन बचाउन नसक्ने पनि गणतन्त्र हुन्छ, सर्वोच्च अदालत बचाउन नसक्ने गणतन्त्र हुन्छ।
घुसपैठ भयो,
घुसपैठ गरेर त गणतन्त्रमा भयो नि, मेरो सिस्टममा भयो, नागरिक तन्त्रमा भयो, राज संस्थामा भयो हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र हाबी भयो भनिरहेछन्।
त्यसैले विदेशीको चलखेल जुन
तपाईँले पनि यस बिचमा जोड्नु भएको थियो, ठ्याक्कै तपाईँले विषयमै ल्याउनु भयो। यो जेनजी आन्दोलनको मूल जड, मूल कारण के हो त? त्यसो भए कसरी घट्यो 23 गते र 24 गतेको घटना?
कारणमा अहिले आउला, पहिला पहिला कारणमा आउँला, पहिला मेरो यो कुरा सिद्धाउँछु। त्यसैले जुन रूपमा विदेशीहरूको चलखेल मुलुकमा बढ्यो, सिंहदरबार आगो लाग्दाखेरि सेना त बचाउन जान सक्दो रहेन रहेछ, बचाउँदो रहेन रहेछ, सरकार भाग्दो रहेछ। यो अवस्था कसले उत्पन्न गर्यो? गणतन्त्रले गर्यो। त्यसले अब गणतन्त्रको दुहाई दिने काम नगरौँ। गणतन्त्रले मुलुक बर्बाद बनायो, यसको विकल्प अब चाहियो। त्यो विकल्प भनेको नागरिक तन्त्र हो। नागरिक तन्त्रमा राजा, राजनीतिक दल र नागरिक तिनटैको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ र सहमति हुन्छ। त्यो राष्ट्रिय सहमतिले मात्रै अब मुलुकलाई स्थायित्वतिर लान्छ। वेट, मैले तपाईँलाई पटक पटक भनिरहेको छु।
धोबीलाई हतार भयो भन्दैमा रातिमा त घाम लाग्दैन डाक्टर साहब।
त्यसले मैले के भनिरहेको थिएँ भने जुन गणतन्त्रले मुलुकको अस्मिता बचाउन सक्दैन, त्यसको राजनीतिक उद्देश्य, त्यसको फिलोसफी त्यो सिद्धियो। त्यसले गणतन्त्र सार्वभौम सत्ता बचाउन पनि असफल भयो, पहिचान कायम गर्न असफल भयो, भ्रष्टाचारको अन्त्य गर्न पनि असफल भयो। त्यसैले अब गणतन्त्रको विकल्प चाहियो। अब म तपाईँको अरू प्रश्नमा आउँछु। तपाईँले अघि चारवटा शब्द भन्नुभयो।
तार्किक रूपमा छोटकरीमा
तपाईँले जुन मण्डले भन्नुभयो, मैले पनि तिनै मण्डलेको विरुद्धमा लडेको हुँ। पञ्चायतमा मण्डले केलाई भनिन्थ्यो भने अरूका विचारलाई स्वीकारै नगर्ने, आफ्नै विचार मात्रै ठिक। आज गणतन्त्र मण्डले भएको छ, उसले अरूका विचार सुन्दैन, निषेधको राजनीति गर्छ। पञ्चायतको जे चरित्र थियो गणतन्त्रको त्यही चरित्र रह्यो। म मण्डलेको विरुद्धमा छु, हामी सबै मण्डलेको विरुद्धमा आउनुपर्छ। नम्बर 1 तपाईँको शब्द मण्डले। दोस्रो तपाईँले के भन्नुभएको थियो, पश्चगामी पुरातनवादी भन्नुभएको थियो। जुन विचारले मुलुक नै बचाउँदैन त्यो चाहिँ पुरातनवादी हो। 2500 वर्ष पुरानो शब्द लिएर त्यसलाई अहिले लागू गर्छु भन्नु पुरातनवादी, गणतन्त्रवादी पुरातनवादी हो। हामी नागरिक तन्त्रको कुरा, यो बिल्कुल नयाँ कन्सेप्ट हो राजनीतिमा। हामी चाहिँ अग्रगामी छौँ। मुलुकको स्थायित्व, एकता र सहकार्यको कुरा अग्रगामी विचार हो। अर्को तपाईँको शब्द थियो अवसरवादी।
तपाईँहरू अवसरवादी बन्नुभयो,
अब हामी अवसरवादी होइनौँ, किनभने हामी अवसरका लागि, म अवसरवादी हुन्थेँ भने सायद म काङ्ग्रेसमा जान्थेँ होला, एमालेमा जान्थेँ होला, राष्ट्रमा जान्थेँ होला, कहीँ जान्थेँ होला। म त एउटा त्यस्तो विचार हामी कहीँ सारेका छैनौँ।
तर चारिराख्ने अवसरवादी।
जुन दिनदेखि म सडकमा छु मैले राज संस्थाको विचार बोकेको छु, भ्रष्टाचारको अन्त्यको विचार बोकेको छु।
तपाईँ राज संस्थाको विचार बोक्नुहुन्छ, तर ज्ञानेन्द्र शाह आफै चाहिँ राजा बन्न इन्ट्रेस्टेड हुनुहुन्न भन्ने बाहिर चर्चा हुन्छ क्या। उहाँ नारायणहिटी फर्किन तयार हुनुहुन्न, उहाँ निर्मल निवासमा आनन्दले बसिराख्नु भएको छ, खुसीको सास फेरेर, अनि मन्दिर दर्शन गर्दै हिँडिराख्नु भएको छ।
अनि उहाँको प्रष्ट विचार आएको छ, राष्ट्रिय एकता र राष्ट्रिय सहमति चाहिन्छ, जुन कुरा मैले धेरै वर्षदेखि भनिरहेको छु। राजाको पनि त्यही विचार आएको छ। त्यो भनेको के हो भने राजा टुप्लुक्क आएर राजनीतिक दलको विरोधका बावजुद आयो भने त्यो टिकाउ हुँदैन, सस्टेनेबल हुँदैन। त्यसले प्रमाणित इन्स्टिट्युसन, त्यो संस्थालाई अब ल्याएर फेरि खेद्ने वातावरण बन्नु हुँदैन। त्यसको स्थायित्व राजा, राजनीतिक दल, खास गरिकन नेपाली काङ्ग्रेस, एमाले, राप्रपा जस्ता दलहरूले स्वीकार्नुपर्छ। अनि नागरिकहरू, यो भयो भने मात्रै त्यो संस्था चाहिँ स्थायी हुन्छ।
ठिक छ, यो निर्वाचनमा मुख्य लडाइँ चाहिँ कसको हो त? एकातिर पुराना दलहरू छन्, अर्कोतिर नयाँ दलहरू छन्, अनि एकातिर राजावादी।
यो जम्मा दुईटा शक्तिको बिचको लडाइँ हो ऋषिजी। एउटा शक्ति जसले मुलुक बर्बाद बनायो र अर्को शक्ति जसले सिंहदरबार जलायो, ती गणतन्त्रवादीहरू एकातिर। अब यो गणतन्त्रले काम गर्दैन, नागरिक तन्त्रमा जानुपर्छ। राज संस्था, राजनीतिक दल र नागरिकको बिचमा एकता र सहकार्य हुनुपर्छ, अर्थात् नागरिक तन्त्र। नागरिक तन्त्र राष्ट्रवादी विचार बोक्ने र मुलुकलाई बर्बाद बनाउने, सिंहदरबार जलाउने गणतन्त्रवादीहरू एकातिर। त्यसैले मुलुक आज दुईटा कित्तामा बाँडिएको छ। यो निर्वाचन भनेको मुलुकलाई कुन कित्तामा लाने, राष्ट्रवादी कित्तामा लाने या राष्ट्रलाई बर्बाद बनाउने कित्तामा लाने।
तर यो सबै गर्न राजावादीहरू पनि चाहन्थे भन्छन् नि, गणतन्त्रलाई कमजोर पार्नका लागि देशका संरचनाहरू जलाउन चाहन्थे, हिंसात्मक गतिविधि गर्न चाहन्थे। जस्तो चैत 15लाई चाहिँ राजावादीहरूको एउटा रिहर्सलका रूपमा लिए, त्यसैको निरन्तरता चाहिँ भदौ 23 गते भन्छन् बाहिर।
चैत 15 को जुन घटना घट्यो,
तर तथ्य नै भन्नुपर्दा मैले जोडेँ, त्यसपछि यहाँलाई म भन्छु, गणतन्त्रवादी नेताहरूको सबै घर जले, सबैका घर जले, अधिकांश शीर्ष नेताहरूको, उनीहरूको पार्टी कार्यालय जले।
प्लिज प्लिज,
तर राज संस्थावादी तपाईँकै भाषामा भन्नुपर्दा कसैको घर जल्यो, कसैको पार्टी कार्यालय जल्यो, कसैको निजी क्षति भयो, अनि शङ्का गर्न पाउने कि नपाउने, शङ्काको लाभ दिने कि नदिने?
अब तपाईँको यो प्रश्न उचित छ। राजसोपा जल्यो, रवि लामिछानेको जल्यो, बालेनको जल्यो, यस्ता प्रश्न प्रतिप्रश्नहरू हुन्छन्। त्यसैले प्रश्न र प्रतिप्रश्नले मात्रै निष्कर्ष निकाल्दैन।
त्यसमा जलाउनेहरू को हुन् त? सिधा प्रश्नको सिधा उत्तर
सिंहदरबार जलाउँदा जो रमाए तिनीहरू आज कहाँ छन्? प्रश्न छ।
कहाँ छन्? प्रष्ट रूपमा भनिदिनुहोस् न, जनताले बुझ्ने गरी।
तपाईँलाई थाहा छ, रासोपामा छन्।
रासोपाका को को हुन्?
मलाई यस बालेनले सिंहदरबार जलाउँछु भने आज बालेन कहाँ छन्?
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, भावी प्रधानमन्त्री, उहाँहरूको भनाइअनुसार।
रासोपामा हुनुहुन्छ, होइन? त्यसैले अमेरिकन युथ काउन्सिलका मान्छे कहाँ छन्? रासोपामा छन्। बारबारा फाउन्डेसनका मान्छे कहाँ छन्? रासोपामा छन्। अनि बारबारा फाउन्डेसनबाट डोनेसन लिएर काम गर्ने मान्छे कहाँ छन्? रासोपामा छन्। अनि टिबिटीको समर्थन गर्ने मान्छेहरू कहाँ छन्? रासोपामा छन्। यति कुरा प्रष्ट छ। अब पनि नेपाली नागरिकहरूले यो कुरा बुझेनन् भने, मतदाताले यो कुरा बुझेनन् भने धेरै ढिलो हुन्छ। त्यसैले मैले एक मिनट,
त्यसो भए देश जलाउनेहरू रासोपाका नेताहरू हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी हो, अनि रवि लामिछाने हो त्यसको नेतृत्वकर्ता, अनि बालेन शाह हो भन्न खोज्नु भएको हो।
तपाईँको भाषा र मेरो भाषा फरक छ। मेरो भाषा के हो भने प्रधान न्यायाधीशले बोलिसक्नु भएको छ। म 25 गते अदालत जाँदा अदालत जलिरहेको थियो,
दमकल समेत पठाइएन महानगरपालिकाबाट।
पठाइएन र ललितपुरबाट मैले मगाउनु पर्यो, त्यो पर्याप्त छैन। मेरो भाषा त्यो हो, तपाईँको भाषा फरक हुनसक्छ। त्यसैले प्रश्न के हो अब भने मुलुक दुईटा कित्तामा छ। एउटा मुलुकलाई बर्बाद गर्ने एमाले, काङ्ग्रेस र माओवादीका नेताहरू एकातिर, मुलुकलाई तहस नहस पार्ने सिंहदरबार जलाउँदा रमाउनेहरू, यी सबै गणतन्त्रवादीहरू एक ठाउँमा। र अब गणतन्त्रको भविष्य छैन।
तर तपाईँले अहिले जोड्नुभयो नि दमकलको प्रसङ्ग, सेनाले पछि प्रष्टीकरण दियो नि फेरि त्यसै सन्दर्भमा,
एक मिनट ऋषिजी, त्यो कति गलत थियो, कति गलत थियो। सेनाले प्रधान न्यायाधीशको स्टेटमेन्टलाई सेनाले काउन्टर गर्दै हिँड्ने हो, सेनाको त्यो भूमिका हो। मैले त्यही बेला बोलेको थिएँ सेनाले गलत काम गरिरहेको छ।
अनि बालेन शाहले पनि लामो स्ट्याटस लेखेर त्यसको फेहरिस्त बताइदिनु भयो।
त्यसको एउटा तथ्यले पनि समर्थन नगर्ने स्टेटसले के काम गर्छ? तथ्य त तपाईँलाई थाहा छ नि, तपाईँ बाहिर व्यक्त गर्नुहुन्छ गर्नु त्यो फरक कुरा, तथ्य तपाईँलाई थाहा छ। त्यसैले प्रश्न के हो भने मुलुक यो दुईटा कित्तामा उभिँदाखेरि अब नागरिकले एउटा कित्ता रोज्नुपर्छ। तपाईँ मुलुक बर्बादीको साक्षी बन्नुहुन्छ कि तपाईँ अब मुलुकलाई जोगाउनुपर्छ भन्ने विचार लिएर एउटा हिम्मतका साथ, एउटा रिजनका साथ मुलुकको माटोलाई एकचोटि समातेर कसलाई मत दिने भन्ने निर्णय गर्नुहुन्छ। त्यसैले यो निर्वाचन सामान्य निर्वाचन छैन।
भदौ 23 को घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? जस्तो आज मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, मैले युवाहरूलाई मार्नको लागि अथवा गोली चलाउनको लागि आदेश दिएको थिइनँ,
प्रधानमन्त्रीको सुरेन्द्र भण्डारी हो, प्रधानमन्त्री त ओलीजी हो। प्रधानमन्त्रीको काम के हो भने मुलुकमा भएका यस्ता घटनाहरूको अन्तिम जिम्मेवारी उहाँले नै लिने हो। त्यसैले
नैतिक जिम्मेवारी।
नैतिक राजनीतिक सबै जिम्मेवारी लिनुपर्छ। भदौ 23 गतेको जुन घटना छ,
तर उहाँ त्यो मान्नै तयार हुनुहुन्न।
एक मिनट, भदौ 23 गतेको घटना चाहिँ मानवता विरोधी अपराधको घटना हो, क्राइम एगेन्स्ट ह्युम्यानिटी। त्यसले त्यो जो सिडिओ थिए, जो आइजिपी थिए, जो गृहमन्त्री थिए, जो प्रधानमन्त्री थिए, उनीहरू सबैले यसको जिम्मेवारी लिनुपर्छ। त्यो पुलिसले गोली चलाएको नि, फलानाले गोली चलाएको नि, मैले चलाएको होइन नि भन्न पाइँदैन। त्यसको राजनैतिक नेतृत्व भएको कारणले जिम्मेवारी लिनुपर्छ र उहाँहरूमाथि क्राइम एगेन्स्ट ह्युम्यानिटीमा मुद्दा चल्नुपर्छ, कुनै दिन चल्छ। त्यो कुरा बालेनले भन्नु, त्यो कुरा रविले भन्नु, म भन्छु मेरो पार्टी सत्तामा पुग्यो भने, हामीले सरकार बनायो भने, हाम्रो एकमात्र सरकार होइन, म दुईटालाई मुद्दा चलाउँछु।
कसलाई मुद्दा चलाउनुहुन्छ?
एउटा 23 गतेको क्राइम एगेन्स्ट ह्युम्यानिटी गर्ने जो जो व्यक्ति छन् संलग्न, ती सबैलाई चलाउँछु।
23 गतेको घटनामा कसलाई मुद्दा चलाउनुहुन्छ?
क्राइम एगेन्स्ट ह्युम्यानिटी को को भन्ने कुरा अहिले आइडेन्टिफाई नगरेर मैले अघि भनिसकेँ। क्राइम एगेन्स्ट ह्युम्यानिटीमा कसैले पनि छुट पाउँदैन, नम्बर 1। नम्बर 2, 24 गतेको घटना काँधमा राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउने काम नेपालीले गर्दैन, नेपाली मनले गर्दैन। त्यो घटना राष्ट्रविरोधी घटना हो, राजद्रोह हो, राज्य विरुद्धको अपराध हो, तिनीहरूमाथि पनि मुद्दा चल्छ।
तर उहाँहरू
त्यसैले यी दुवै कित्ता, 23 गतेको अपराध र 24 गतेको अपराध गर्ने दुवैलाई मुद्दा चलाउने, कानुनको दायरामा ल्याउने काम भएन भने मुलुकमा अपराध गर्नेले सधैँ छुट पाउँछ।
तपाईँ म सत्तामा पुगेँ भने यसो गर्छु भन्दै गर्दाखेरि तर सत्तामा पुग्ने प्रबल सम्भावना देखिएकाहरू आजको दिनमा भन्दाखेरि नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। अनि आज मात्रै विश्वप्रकाश शर्माले भन्नुभएको छ, देश जलाउनेहरू र देश चलाउनेको विषय सन्दर्भ जोडेर भदौ 23 को, भदौ 24 को ती व्यक्तिहरूलाई प्रधानमन्त्री स्वीकार्न सकिँदैन, माघ 1 को जुन घटना भयो त्यहाँबाट चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बन्नुहुन्छ भन्नुभएको छ, अनि प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभएको छ।
होइन, विश्वप्रकाशजीको धारणा आफ्नो धारणा हो, मेरो धारणा आफ्नो धारणा। मैले क्लियरली के भने कुन धारणा ठिक हो त्यो त पिपलले डिसाइड गर्छ नि। 23 गतेको घटना क्राइम एगेन्स्ट ह्युम्यानिटी हो, 24 गतेको घटना राज्य विरुद्धको अपराध हो। यी दुवैलाई एक मिनट, यी दुवैलाई छुट दिन सकिँदैन।
त्यसो भए तपाईँले भन्दा अलि यसलाई पर्गेलौँ न, 23 गतेको घटनामा केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ अनि 24 गतेको घटनामा बालेन शाहले जिम्मा लिनुपर्छ तपाईँको भनाइअनुसार।
होइन, मलाई व्यक्ति तोक्ने काम नगर्नुहोस्। यो त भोलि छानबिन हुन्छ, इन्भेस्टिगेसन हुन्छ, प्रमाण जुटाउनुपर्छ। त्यत्तिकै ततै ऋषिजीलाई कारवाही गर्नुपर्छ भनेर त हुँदैन नि।
तर तपाईँ त प्रष्ट बोल्ने व्यक्ति हो।
जो जो दोषी छन् त्यसको नेचर बुझ्नुहोस्, त्यसको कानुनी पक्ष बुझ्नुहोस्।
23 गतेको घटना क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध। 24 गतेको घटना राज्यमाथिको अपराध। यी दुवै घटनाले उन्मुक्ति पाउनु हुँदैन। बालेनजीले बोल्न सक्नुहुन्छ 24 गतेको घटनाका दोषीलाई म कारवाही गर्छु भनेर? ओलीजीले बोल्न सक्नुहुन्छ म 23 गतेको घटनाको दोषीलाई कारवाही गर्छु भनेर? उहाँ
उहाँले त छानबिन हुनुपर्छ, कारबाही गरिनु पर्दछ भन्नुभएको छ।
24 गतेकोलाई, ओलीजी 24 गतेकोलाई कारवाही गर्ने, बालेनजी 23 गतेकोलाई गर्ने हो।
23 गतेकोलाई पनि हुनुपर्छ भन्नुभएको छ उहाँले। छानबिन गरियोस् निष्पक्ष रूपमा, मैले गोली चलाउने आदेश दिएकै छैन।
उहाँले त आदेश नदिए पनि उहाँ जिम्मेवार हो। प्रधानमन्त्रीले मैले आदेश दिइनँ भन्न पाउँदैन। उहाँले किन रोक्न सक्नु भएन? किन गोली चल्न सक्थ्यो रोक भनेर भन्नु भएन? किन त्यो बेलाको आइजिपीलाई कारवाही गर्न सक्नु भएन? किन गृहमन्त्रीलाई हटाउन सक्नु भएन? गृहमन्त्री राजीनामा दिएका थिए। त्यो नगर्नु पर्थ्यो, उहाँ जिम्मेवार हुनुहुन्छ
त्यसपछि नागरिक सरकार पनि बन्यो, नागरिक सरकारले पनि कारवाही गर्न सकेन।
न।
छानबिन आयोग बन्यो गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यसले अहिलेसम्म रिपोर्ट बुझाउन सकेका छैन।
यो त नागरिक सरकार नै होइन, तपाईँहरू भ्रम छोडिरहनु भएको छ। यो त संविधानले नचिन्ने सरकार हो। संविधानको कुन धारामा टेकेको छ यो सरकार? संविधानले कहाँ समर्थन गर्छ?
विषम परिस्थितिमा बनेको सरकार अरे, जनताले बनाएको सरकार,
जतिसुकै विषम परिस्थिति, तपाईँ विषम परिस्थितिको नाममा संविधान कि त संविधान डेड भयो भन्नु पर्यो।
बालेन शाहले प्रस्ताव गरेको सरकार, बालेन शाहले प्रस्ताव गर्नुभएको प्रधानमन्त्री अनि उहाँले प्रस्ताव गर्नुभएको प्रतिनिधि सभा विघटन।
त्यो चाहिँ त्यो विषयमा हर्क साम्पाङलाई सोध्नु न, त्यहाँ मन्त्री बन्न के गर्नु पर्थ्यो, प्रधानमन्त्री बन्न के गर्नु पर्थ्यो, कसले बनाउँथ्यो, त्यो त हर्क साम्पाङले बोलिसकेका छन् नि। हर्क साम्पाङले नेपाली माटोको कुरा गर्छन्, उनले ढाँट्दैनन्, उनले झुटो कुरा बोल्दैनन्। ती एउटा सत्य बोल्ने व्यक्ति हुन्, मलाई मनपर्छ हर्क साम्पाङ। त्यसैले हामी सबै प्रष्ट छौँ, तर हामी त्यो प्रष्ट कुरालाई भन्न चाहिरहेका छैनौँ, हामी बुझ्न खोजिरहेका छैनौँ। त्यसले यो इलेक्सन चाहिँ अब मुलुकको भविष्य निर्धारण गर्ने, निर्णय गर्ने इलेक्सन हो। खालि एक थान सत्तामा जाने, सांसद बन्ने, मन्त्री बन्ने इलेक्सन होइन। यो मुलुक कता जाँदैछ भन्ने इलेक्सन हो। अनि यो इलेक्सन महत्त्वपूर्ण छ। त्यसले म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने, अब तपाईँ दुईटा किताबमध्ये एउटा किताब छान्नुहोस्। तपाईँ गणतन्त्रवादी किताब छान्नुहुन्छ कि तपाईँ राष्ट्रवादी किताब छान्नुहुन्छ? तपाईँ नागरिक तन्त्रको किताब छान्नुहुन्छ कि गणतन्त्रको किताब छान्नुहुन्छ? यी दुईटा मध्ये एउटा छान्नै पर्छ। अब तपाईँले अब पनि गल्ती गर्नुभयो भने मुलुकको भविष्यमाथि खेलबाड हुन्छ।
पछिल्लो समय तपाईँको ज्ञानेन्द्र शाहसँग भेट भएको छ?
छैन,
कुराकानी नै भएको छैन।
छैन।
अनि भन्दै हुनुहुन्छ राज संस्था ल्याउनुपर्छ, ज्ञानेन्द्र शाहलाई राजा, अनि राजा बनाउने चाहिँ कसलाई?
अनि किन राज संस्थाको विचार र राजासँग भेट्नुपर्ने कुराको कुनै तात्विक सम्बन्ध नै छैन। मैले त विचारको कुरामा पो मेरो प्रतिबद्धता हो त।
त्यसो त तपाईँलाई चित्त नदुखाउनु होला, राप्रपाभित्रको टुरिस्ट भन्छन् तपाईँलाई।
कसलाई? त्यो ठिकै हो नि, ठिकै कुरा हो त। किनभने म भर्खर राप्रपामा गएको, त्यसमा के गल्ती छ? राप्रपामा लामो समयदेखि राप्रपा होइन, मैले त सांसद पदमा म उठ्ने भनेर भनेकै थिएन।
पद हत्याउन अनि सांसद पदको टिकट लिन जानुभयो भन्छन्।
उहाँहरूले तपाईँ निर्वाचन क्षेत्र नम्बर 4 मा उठिदिनुहोस् भनेपछि म उठ्या हो। मैले
ज्ञानेन्द्र शाहले चुनाव लड्नको लागि चुनाव खर्च पनि दिनुभएको छ राप्रपाका नेताहरूलाई।
उहाँलाई सोध्नुहोस् न एकचोटि,
त्यो त तपाईँहरूले पाउनु भएको छ कि छैन? तपाईँहरू पनि
हामी गोजीको पैसाले चुनाव लडिरहेछौँ, गोजीको पैसाले।
त्यसमा राप्रपाका कोही नेतालाई पूर्व राजा ज्ञानेन्द्र शाहले सघाउनु भएको छैन।
अब त्यो कुरा मलाई थाहा छैन। मलाई जे कुरा थाहा छ मैले त्यो कुरा, मलाई एक पैसा पनि कसैले दिएको छैन। अस्ति
तर बिटोको बिटो आउँछ अरे नि फेरि।
एकजनाले हामीलाई, एकजना हाम्रै मित्रले एक टिममा हामी तपाईँलाई 10,000 रुपियाँ तपाईँको इलेक्सनमा सहयोग गर्छौँ भन्नुभयो। हामीले पब्लिकली उहाँको 10,000 रुपियाँ लिएका छौँ, त्यति हो। त्यो चाहिँ उहाँले मासमै दिनुभएको थियो।
निर्वाचनपछि चाहिँ मुलुकको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
This is a good question. यो निर्वाचनले मुलुकका समस्या सम्बोधन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। नगर्ने सम्भावना बेसी, किनभने सबै दलहरूका 20-25 जना, 20-30 जना, 20-40 जना आउने, कसैको पनि बहुमत नहुने भयो भने यसले संविधान संशोधन गर्न पनि सक्दैन, परिमार्जन गर्न पनि सक्दैन, सत्ताको खेल हुन्छ र अर्को विद्रोह जन्मिन्छ मुलुकमा। त्यसले मुलुकलाई अस्थिर मात्रै बनाउँछ। मैले यो एउटा प्रबल सम्भावना देखेको छु र म दुखी छु त्यस कारणले।
राप्रपाको चाहिँ कति सिट आउँछ यो निर्वाचनमा?
म यसै भन्न सक्दिनँ, मैले त्यो अहिले प्रेडिक्सन गर्ने यति सिट आउँछ उति सिट आउँछ,
तथापि अहिले त हामी बहुमत ल्याउँछौँ,
होइन राजेन्द्रजी प्रधानमन्त्री बन्नुहुन्छ, म यस्तो कुरा गर्दिनँ, यस्ता हल्का कुरा नगरौँ। हामी केमा प्रश्न छौँ भने मुलुक दुईटा
त्यसमा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्नुहुन्न निर्वाचनपछि।
कसले भने सक्नुहुन्न भनेर कसले भन्यो? प्रधानमन्त्री बन्ने कुरा त संसदमा बहुमत हुनु पर्यो, संसदीय दलको नेता त्यसका प्रक्रियाहरू छन्।
यो त अन्तर्राष्ट्रिय अभ्यास हो, निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेदवार तोकेर जाने।
त्यो सबैतिर यस्तो हुँदैन, कसैले गर्छन् त्यो आफ्नो कुरा हो। अहिले मुख्य कुरा मैले अघि भनेको कुरा त्यहाँ बुझ्नुहोस्, एउटा गणतन्त्रवादी कित्ता छ, अर्को नागरिक तन्त्रको राष्ट्रवादी कित्ता छ। यी दुईटा कित्तामा यदि राष्ट्रवादी कित्ताले बहुमत ल्यायो, नागरिकले पत्याए, मुलुकले स्थायित्व पाउँछ, स्थायी सरकार आउँछ। गणतन्त्रवादीहरूमध्ये कुनै एउटा पार्टीले ल्यायो, मुलुकले स्थायित्व पाउँछ। तर गणतन्त्रवादीहरूका यति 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 भोट आए, अनि त्यहाँ राष्ट्रवादी शक्तिले अलिकति भोट आयो, सबै त्यहाँ खिचडी भयो, मुलुकले स्थायित्व पाउँदैन। मुलुकले स्थायित्व पाओस् भन्ने मेरो चाहना हो। राष्ट्रवादी शक्तिलाई मत दिनुहोस्, यो मुलुकको सार्वभौम सत्तालाई बचाउँ, यो मुलुकको पहिचानलाई बचाउँ, भ्रष्टाचारको अन्त्य गरौँ भन्ने मेरो अपिल हो। त्यसको लागि राष्ट्रवादी कित्ताले साथ पायो, नागरिकले मत दिए, किनकि नागरिकले कसलाई मत दिन्छन् अहिले त तर्कको कुरा मात्रै हो, अनुमानका कुरा मात्रै हो।
अनि अर्को एउटा संशय पनि छ, फागुन 21 तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन? अहिलेसम्म पनि काङ्ग्रेसकै नेताहरू पनि दोधारमा छन्, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सर्वोच्च अदालतको ढोका फेरि ढकढक्याउन जाने कि नजाने भनेर, जहाँ विचाराधीन मुद्दा छ। तपाईँ त वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता, यो कस्तो हुन्छ यसमा अभ्यास?
होइन, अब यति गम्भीर विषयमा सर्वोच्च अदालतले जसरी मुद्दा लम्ब्याइराखेको छ त्यो धेरै शोभनीय होइन। यो विषयमा तत्कालै रिट निवेदनमा कारण देखाउ आदेश जारी गरेपछि 10-15 दिन एक हप्ताको समय तोकेर लगातार निर्णय गरेर यो विषयलाई टुङ्गो लगाउनु पर्थ्यो। त्यो सर्वोच्च अदालतले गरेन। यो विषयमा ऐतिहासिक रूपमै सर्वोच्च अदालतप्रति प्रश्न उठ्छ, मान्छेले औँलो ठड्याउँछन्, त्यो छुट्टै पाटो भयो, त्यसको छुट्टै छलफल गरौँला। तर म अहिले निर्वाचन नहोला कि निर्वाचन हुँदैन कि भन्ने म शङ्का व्यक्त गर्दिनँ। अब निर्वाचन हुन्छ, फागुन 21 गते निर्वाचन हुन्छ, त्यसका तयारीहरू भएका छन्, मुलुक निर्वाचनमा होमिसकेका छ। अब पनि
त्यसमा अहिलेकै सरकारले, तपाईँले अहिले भन्नुभएको जस्तो संविधानले नचिनेकै सरकारले निर्वाचन गराउन सक्छ, सुशीला कार्की नेतृत्वको सरकारले।
निर्वाचन गराइरहेछ, गर्छ। निर्वाचन र सरकारको बिचको सम्बन्ध के हो भने सरकार असंवैधानिक छ, तर निर्वाचनमा चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्ना प्रतिनिधि छान्न मत खसाल्ने भएकोले त्यहाँ चाहिँ सभरेन्टीको एक्सर्साइज हुन्छ, त्यसलाई अवैधानिक मानिँदैन, त्यसले इलेक्सन वैधानिक हुन्छ, त्यो फेयर हुनुपर्छ।
यो सरकारले गराएको निर्वाचन तपाईँले भने जस्तो फेर निष्पक्ष हुन सक्छ? किन भन्दा 4जना मन्त्रीहरू त सरकार छाडेर, जो नागरिक सरकारका 4जना मन्त्रीहरू केही राष्ट्रिय स्वतन्त्र पार्टीमा 3जना अनि 1जना उज्यालो नेपाल पार्टीमा हुनुहुन्छ, उम्मेदवार भएर जानुभएको छ, अनि रासोपाको सरकार हो भन्छन्।
अनि प्रश्न उठेको छ, राजसभाको सरकार हो भन्ने पनि देखियो, अमेरिकन युथ काउन्सिलको सरकार हो भन्ने पनि देखियो, बारबरा फाउन्डेसनको सरकार हो भन्ने पनि देखियो। यी सरकारका आलोचनात्मक नराम्रा कुराहरू भए, तर यो सरकारले असंवैधानिक हुँदाहुँदै पनि निर्वाचन निष्पक्ष रूपमा गरायो भने हामीले यसलाई thanks भन्छु, म चाहिँ thanks भन्छु त्यसको लागि।
अनि अहिले नयाँ दलहरूको क्रेजलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ?
राम्रा
जसरी रवि लामिछानेको क्रेज देखिन्छ, बालेन शाह जता गयो त्यतै क्रेज देखिन्छ, जुन ठाउँमा गयो त्यही ठाउँमा चर्चा हुन्छ, डडेलधुरा गयो बाजेको खिर खाँदाखेरि त्यही चर्चा हुन्छ।
होइन, त्यो राम्रो कुरा हो, कसैको पनि चर्चा हुनु राम्रो कुरा हो, किनकि एउटा व्यक्तिलाई नागरिकहरूले पत्याउनु, नागरिकहरूले सपोर्ट गर्नु राम्रो कुरा हो, त्यो जोसुकैलाई गरे पनि त्यो नराम्रो कुरा होइन, त्यसले लिडरसिप जन्मिन्छ, त्यो राम्रो कुरा हो। तर एउटा पपुलिस्ट लिडरसिप र ऱ्यासनल लिडरसिपमा फरक हुन्छ। अहिले मुलुकले खोजेको पपुलिस्ट लिडरसिप होइन, ऱ्यासनल लिडर हो। त्यसैले मैले ऱ्यासनल लिडरको आवश्यकता महसुस गरेको छु।
तपाईँले यो बिचमा no vote Rasopa no vote Balen भनेर अभियानै चलाउनु भएको छ होइन?
हो, मैले भनेको छु,
अनि त्यही अभियान बालेन शाहहरूले नो भोट राप्रपा अनि no vote Rajendra Lingden doctor Surendra Bhandari भनेर चलायो भने के हुन्छ?
त्यो उहाँहरूको अधिकार हो नि। डेमोक्रेसीमा आफूलाई मन नपर्ने कुराहरू पनि स्वीकार गर्नुपर्छ, त्यही हो डेमोक्रेसी भनेको। उहाँहरूले चलाउन पाउनुहुन्छ, उहाँहरूले आफ्नो तर्क दिन पाउनुहुन्छ, उहाँहरूको कुरा सुन्नुपर्छ। जसरी मैले भने उहाँहरूलाई पनि त्यो फ्रिडम अफ एक्सप्रेसन छ, त्यही हो ह्युमन राइट भनेको, त्यही हो फन्डामेन्टल राइट भनेको, डेमोक्रेसीको कोर भ्यालु भनेकै त्यही हो। त्यसैले उहाँहरूले त्यसो भने I accept it, म त्यसलाई त रेस्पेक्ट गर्छु।
जस्तो अर्को एउटा प्रस्ताव पनि आएको थियो प्रधानमन्त्रीका उम्मेदवारहरूबीच पब्लिक डिबेट गर्ने भनेर, यसलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ?
त्यो एकदमै राम्रो, जरुरी छ।
यो जरुरी छ कि छैन? केपी शर्मा ओलीको प्रस्ताव यो जायज छ।
अनि प्रस्ताव केपी शर्मा ओलीको हो कि ऋषिजीको, त्यसले महत्त्व राख्दैन। तर तपाईँले ठुल्ठुला डेमोक्रेसीहरूमा हेर्नुभयो भने हेड अफ the स्टेटको बिचमा या प्रधानमन्त्रीको बिचमा पब्लिक डिबेटहरू हुने गर्छन् ती क्यान्डिडेटहरूको बिचमा। त्यसले पिपुललाई उनीहरूको भिजन के रहेछ, उनीहरूले मुलुकलाई कुन डिरेक्सनमा लान्छन्, कसरी मुलुकमा परिवर्तन गर्छन्, त्यो लिडरसिप कति कम्पिटेन्ट रहेछ, सक्षम छ भन्ने कुरा पिपुलले बुझ्न पाउँछ। त्यो एकदमै राम्रो डेमोक्रेटिक एक्सर्साइज हो। नेपालमा पनि होस् भन्ने म चाहन्छु, हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू जस्ताले प्रयास गर्नुपर्छ, त्यो बरु गर्नुहोस्, त्यो भयो भने राम्रो हुन्छ।
विगतमा किन भन्दा तपाईँले त्यस्तै स्वागत नेपालहरूले नो भोट अभियानै चलाउनु भएको थियो।
यो त डेमोक्रेसीको एउटा इम्पोर्टेन्ट पार्ट हो। जहाँ राइट टु रिजेक्ट हुँदैन त्यहाँ त डेमोक्रेसी लङ्गडो हुन्छ। त्यसले एउटा डेमोक्रेसीको इम्पोर्टेन्ट कम्पोनेन्ट हो। स्वागतजीले जे भन्नुभएको छ त्यो राम्रो कुरा हो।
वैदेशिक चलखेल नेपालमा बढिरहेको छ भनेर तथ्यसहित भन्नुभएको थियो नि। खास गरी कुन चाहिँ शक्ति अहिले हाबी छ नेपालमा? तपाईँ त कूटनीतिको पनि जानकार हुनुहुन्छ।
हजुर, अब तपाईँले न्युयोर्क टाइम्सलाई हेर्नुभयो भने उनीहरूले नेपालमा जेनजी मुभमेन्टको विषयमा जुन विश्लेषण गरेका छन् त्यो डरलाग्दो छ। इन्डियन न्युज पेपरहरूमा आएका कुरालाई हेर्नुभयो भने पनि त्यो पनि डरलाग्दो छ। अहिले चाहिँ एउटा कस्तो एउटा अवस्था देखियो भने हिजो हामी साम्राज्यवाद भन्थ्यौँ, उपनिवेशवाद भन्थ्यौँ, त्यो कस्तो थियो भने एउटा मुलुकलाई कब्जा गर्नु पऱ्यो भने आफ्नो सेना पठाउने, युद्ध गर्ने, पराजित गर्ने अनि त्यो मुलुकलाई कब्जा गर्ने। तर अहिले त्यसो गर्नु पर्दैन। तपाईँ त्यो भेनेजुएला हेर्नुहोस् या जुनसुकै अरू देशहरूलाई हेर्नुहोस्, तपाईँ नेपालको कन्टेक्समा हेर्दाखेरि पनि जुन दिन म सडकमा थिएँ, माइतीघर मण्डलामा हाम्रो आमसभा थियो। अमेरिकन एम्बेसीले त्यो आमसभामा नजानु भनेर नोटिस जारी गर्यो।
तपाईँहरूलाई दबाब दिए, प्रत्यक्ष रूपमा एम्बेसीबाट दबाब आयो, थ्रेट आयो,
एक्ज्याक्टली एम्बेसी आयो, सूचना निकाले। मैले फेरि तपाईँ धेरै शब्द जोडिहाल्नुहुन्छ कि जे भने त्यति मात्रैमा रहनुहोस् न। उनले सूचना निकाले। एउटा एम्बेसीले कुनै मुलुकको आन्तरिक राजनीतिक कुरामा हस्तक्षेप गर्ने होइन, कुन आमसभामा जानुपर्छ जानु पर्दैन भनेर भन्ने होइन। त्यहीबाट थाहा हुन्छ कि कसरी विदेशीहरू नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप गरिरहेछन्। त्यही बेलादेखि उनीहरूले अमेरिकन युथ काउन्सिललाई एक्टिभेट गराए। त्यही बेला त्यो विभिन्न युवाहरूलाई अमेरिकन युथ काउन्सिललाई लिएर गए। अनि उनीहरू भन्छन् नि आज यति मेम्बरसिप छ, यति भोट आउँछ भन्छन्। त्यो नेपालको पोलिटिकल इन्डिपेन्डेन्सको लागि, राजनीतिक स्वाधीनताको लागि ठुलो चुनौती र खतरा हो।
त्यसका लागि उनीहरूले मलजल गरिरहेका छन्, डलर पठाइरहेका छन्।
अफकोर्स त्यो कुरा त दुर्गा प्रसाईले खुलस्त पारेका छन्, अरू थुप्रै विद्वानहरूले खुलस्त पारेका छन्। त्यसैले हामी अहिले खास गरिकन पश्चिमाहरूको एउटा रणनीतिक चपेटाभित्र मुलुक जाँदैछ। त्यसलाई रोक्न सकिएन भने यो मुलुक चाहिँ एउटा अस्थिरताको केन्द्रबिन्दुमा फस्छ। र यो
खास यस्तो अवस्थामा तपाईँ त जापानमा विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको व्यक्तित्व हो डाक्टर साहब, यस्तो बेलामा कस्तो किसिमको कूटनीतिक परिपक्वता अपनाउनुपर्छ, विदेश नीति कस्तो हुनुपर्छ, वैदेशिक हस्तक्षेप भयो भने त्यसलाई हामीले कसरी निराकरण गर्ने अथवा कसरी सेफ ल्यान्डिङ गर्ने भनेर नीति चाहिँ कस्तो बनाउनुपर्छ?
कति राम्रो प्रश्न गर्नु, वास्तवमा यही विषयमा तपाईँहरूमा एउटा छलफल गरौँ है, 45 मिनट्स चाहिन्छ यो विषयमा। तर छोटकरीमा भन्दाखेरि सबभन्दा पहिला कुरा हामीले हाम्रा मित्र राष्ट्रहरू, हाम्रो सबैभन्दा ठुला मित्र राष्ट्र भनेको भारत र चाइना हुन्। उनीहरूलाई हामीले चिड्याउने काम गर्न जरुरी छैन, तर हाम्रो राष्ट्रिय स्वार्थ, राष्ट्रिय अस्मिता उनीहरूलाई बेच्नु पनि हुँदैन। हामी हाम्रो सार्वभौम सत्ता, राष्ट्रिय अस्मिता र अखण्डतामा अडिनु पर्दछ। उनीहरूको विरुद्धमा हामीले काम गर्न हुँदैन, हाम्रो विरुद्धमा नै काम गर्न दिनु हुँदैन, पहिलो। दोस्रो, पोलिटिकल इन्डिपेन्डेन्सको विषयमा हाम्रो राजनीतिमा उनीहरूलाई दखल गर्न दिन हुँदैन, हामीले पनि उनीहरूको राजनीतिमा दखल गर्न हुँदैन। त्यो किसिमको क्षमता राजनीतिज्ञमा भयो भने त्यसले मुलुकलाई बचाउँछ। आफू सत्तामा बस्न भारतलाई, चीनलाई, अमेरिकालाई, युरोपलाई गुहार्ने नेता भयो भने मुलुक आज यो अवस्थामा जसरी आएको छ त्यहीँ पुग्छ। त्यसले अब हामीले हाम्रो फरेन पोलिसी एउटा स्ट्राटेजिक, इन्डिपेन्डेन्ट र कम्पिटेन्ट फरेन पोलिसीका लागि पनि सक्षम नेतृत्व चाहिन्छ। विदेशीहरूसँग नेगोसिएट गर्न सक्ने, कुराकानी गर्न सक्ने, डिप्लोमेटिकली कम्पिटेन्ट, ल्याङ्ग्वेज पनि त्यति नै राम्रो भएको, कुरा अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको यस्ता मान्छेहरू नेतृत्वमा आउन जरुरी छ। त्यसैले त हामीले के भनिरहेछौँ भने अबको मुलुकको राजनीति भनेको चाहिँ आवेशमा होइन, एकछिनको भिडमा होइन, त्यो ऱ्यासनल हुनुपर्छ। रिजन र विस्डमले अबको राजनीतिलाई डोर्याउनुपर्छ।
जब युरोप क्राइसिसमा थियो त्यसैले युरोपले रेनास भन्यो। अबको मुलुकलाई डोर्याउने भनेको बुद्धिले हो, विवेकले हो, भिडले होइन, हत्या हिंसाले होइन, भड्कावले होइन। त्यसले अब नेपाल चाहिँ रेनास, हाम्रो आफ्नै नेपाली रेनासमा जानु जरुरी छ। त्यो नेपाली रेनासले रिजन, विस्डम, थटलाई स्थापित गर्न सक्यो, नेसनलिस्टिक फिलिङ्सलाई स्थापित गर्न सक्यो, मुलुक राइट डिरेक्सनमा जान्छ, स्टेबिलिटीमा जान्छ। त्यसलाई गर्न सकेन भने मुलुक अनस्टेबल बन्छ, त्यसले कसैलाई पनि फाइदा हुँदैन। पोलिटिक्स अनस्टेबल हुँदा र मुलुक अनस्टेबल हुँदा केही व्यक्तिहरूलाई फाइदा हुन्छ, थोरै व्यक्तिहरूलाई, जसले त्यो बजेट लिएर,
त्यो भनेको राजावादीहरूलाई स्वार्थको रोटी सेक्नको लागि
त्यो भनेको सत्तामा बस्ने गणतन्त्रवादीहरूलाई जसले कन्फ्लिक्टबाट फाइदा निकाल्छन्।
देखिस् तेरो गणतन्त्र भन्न पाउनुहुन्छ नि त तपाईँहरूले।
अनि गणतन्त्र त फेल भइसक्यो, तपाईँले के देखिस् भन्नु छ अब यहाँ? जसले सार्वभौम सत्ता बचाउन सक्दैन, जसले मुलुक यो त मसला तपाईँहरू जस्ताको भाषा हो,
तपाईँहरूलाई मसला मिल्छ, जनता पत्याउन तयार छैनन्, राजावादीहरूको सङ्गठनै छैन आजको दिनमा, जनता छैन साथमा।
तपाईँहरू जस्ताको भाषा मसला भन्ने यो मुलुकको प्रश्न हो, यो मसला होइन, यो मुलुकको प्रश्न, मुलुकको अस्मिताको कुरा हो।
तर जिम्मेवार भइदिएनन् नि त हाम्रा कतिसम्म भने राजावादी नेताहरू अहिले तपाईँ जुन पार्टीमा हुनुहुन्छ नि, प्रदेश सभा खारेजीको माग गर्ने अनि सभामुख पड्काउने, त्यसपछि गणतन्त्र फेल भन्ने, सरकारमा जाने, सत्ताको स्वाद चाख्ने, मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, अनि कम्युनिस्ट पार्टीका नेतृत्वमा भएको सरकारमा मन्त्री बन्ने, प्रचण्डलाई प्रधानमन्त्री मान्ने स्वीकार्ने, केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्ने मान्ने, समर्थन गर्ने, अनि राजावादीहरूले ठुलो कुरा गर्ने भनेर पनि त प्रश्न उठ्छ नि।
यसमा तपाईँले जुन कुरा राख्नुभयो, पिपुलको कुरा राख्नुभयो, thank you. राज संस्था मुलुकमा फर्किनका लागि पाँचवटा पूर्वावस्था चाहिन्छ, पाँचवटा कुरा। पहिलो हो जिम्मेवार सडक, सडकबाट आन्दोलन हुनुपर्छ र त्यसले राज संस्थाको आवश्यकतालाई स्थापित गर्नुपर्छ, जुन कुरा राम्रोसँग भइराखेको छ। दोस्रो संसदमा मजबुत उपस्थिति, जसले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि राष्ट्रवादी शक्तिहरूको संसदमा उपस्थिति छ, उनीहरूले मुलुक चलाउन सक्छन्, मुलुकलाई डिरेक्सन दिन सक्छन् भन्ने कुरा बुझ्नुपर्छ। र संसदमा भएको उपस्थिति भनेको सरकारमा उपस्थिति हुनका लागि नै हो र सरकार चलाउन सक्छन् भन्ने जबसम्म तपाईँले मुलुक र आम अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रा विदेशी मित्र राष्ट्रलाई दिन सक्नुहुन्न, तबसम्म त्यो शक्तिले सरकार चलाउन सक्दैन, मुलुक चलाउन सक्दैन। त्यसको लागि जरुरी छ। त्यसैले राज संस्था फर्किनका लागि पनि संसद र सरकारमा उपस्थिति जरुरी हुन्छ। तेस्रो, मुलुकमा भएका राजनीतिक दलहरूले पनि राज संस्थाको आवश्यकता बुझ्नुपर्छ, राप्रपाले मात्रै बुझेर पुग्दैन। त्यसको लागि पनि तपाईँको सडक, संसदको उपस्थिति जरुरी छ।
राप्रपाले त राजा बोक्दै बोकेन भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भएको छ,
अब मलाई यसमा अहिले नतान्नुहोस्, राप्रपाको एजेन्डै त्यही छ, लिखित रूपमा त्यो छ। अब त्यसमा मैले यस्ता कुरामा म नजाउँ। दुर्गाजी फेरि मेरो मित्र पनि हो। चौथो
तर राजाको नाममा मागी खाने भाँडो मात्रै बनायो राप्रपाले भनेको भएर मैले सन्दर्भ जोडेको मात्रै।
कुरा चाहिँ मित्र राष्ट्रहरूले राज संस्थाप्रति एउटा ग्रिन सिग्नल दिनुपर्छ। त्यो शक्ति आउँदाखेरि मुलुकको लागि हितमा छ भन्ने कुरा ग्रिन सिग्नल दिनु, त्यसको लागि पनि सडक र संसद चाहिन्छ। र पाँचौँ हो संविधानमा परिमार्जन। संविधानमा परिमार्जन गर्नका लागि पनि संसदमा उपस्थिति चाहिन्छ। त्यसले तपाईँले जुन कुरा भन्नुभयो एउटा सतै राजनीतिक चेतनाका आधारमा गरिने कुरा छ कि तपाईँले भन्नुभयो, तर गम्भीर रूपमा तपाईँ मुलुकप्रति चिन्तित हुनुहुन्छ, साँच्चै राज संस्थाप्रति प्रतिबद्ध हुनुहुन्छ भने संसदमा उपस्थिति जरुरी छ। त्यही भएकाले हामी निर्वाचनमा छौँ।
केपी शर्मा ओली, बालेन शाह अनि गगन थापा मध्ये एकजनालाई प्रधानमन्त्री बनाउनु पर्यो भने तपाईँ कसलाई प्रस्ताव गर्नुहुन्छ?
म राजेन्द्र लिङ्गदेनलाई गर्छु।
गणित पनि चाहियो नि,
गणित त भोलि पिपला हेर्नुहोस् न, अहिले तर्क गरेर हुँदैन। मुलुकको स्थिति बदलेको छ, आम नागरिकहरूको सोचाइ बदलेको छ। म आज जति ठाउँमा गएको छु नि 70% भन्दा बेसी मान्छेले राजा चाहिन्छ भनेका छन्।
त्यो त ब्यालेटमा आउनु पर्यो, मतपेटिकाभित्र खस्नु पर्यो।
त्यही त ब्यालेटमा नआइकन हामी के भन्ने हो? तपाईँ हामी सबैको कन्सर्न के हो भने मान्छेहरू मन्दिरमा जान्छन्, धर्म कर्म गर्छन्, भोट धर्म नमान्नेलाई दिन्छन्। राज संस्था चाहिन्छ भन्छन्, भोट गणतन्त्रवादीलाई दिन्छन्। यही कुरामा परिवर्तन जब हुन्छ नि तब यो मुलुकले आकार सेप लिन्छ र राजनीतिक स्थायित्वतिर जान्छ। त्यसैले मेरो आम नागरिकहरूलाई आग्रह के हो भने तपाईँ जब मन्दिरमा जानुहुन्छ, भगवान्प्रति तपाईँको आस्था छ, देवी देवताप्रति आस्था छ भने धर्म स्थापनार्थको लागि काम गर्ने राप्रपालाई भोट दिनुहोस्।
तपाईँ राज संस्थाको एजेन्डा बोक्ने व्यक्तिलाई, त्यो पार्टीलाई भोट दिनुहोस्, किनकि यदि तपाईँको राज संस्थाप्रति आस्था छ भने र भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ भने राजा, राजनीतिक दल र नागरिक मिलेर राष्ट्रिय सहमति र एकता कायम गर्नु जरुरी छ।
काठमाडौँ 4मा हलोले जित्छ?
जित्नुपर्छ भन्ने मेरो सोच हो।
तर त्यो त रुख, सूर्य अनि घन्टी तपाईँको लागि मुख्य बाधक
अनि प्रतिस्पर्धी हुन्। इलेक्सन भनेको चाहिँ मैले जित्नुपर्छ भन्ने मानसिकताबाट तपाईँ जानु भने तपाईँले गल्ती गर्नुहुन्छ। तपाईँ जे जस्तोसुकै काम गर्न तयार बन्नुहुन्छ। मैले आफ्नो एजेन्डा राख्ने हो, मेरो विचार राख्ने हो, मैले स्वस्थ प्रतिस्पर्धा गर्ने हो, निर्णय गर्न मतदातालाई छोड्ने हो भनेर जानु भने स्वस्थ निर्वाचन हुन्छ। म स्वस्थ निर्वाचनको पक्षमा छु। मैले मेरो एजेन्डा राख्ने हो, पत्याउने नपत्याउने, मत दिने नदिने, एक भोट पनि नआउन सक्छ, जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ। म ती सबै कुराको लागि तयार छु।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नमस्कार।
नमस्ते।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।